यस कार्यक्रमका प्रायोजक लुम्बिनी होटल कासाई।
नमस्कार, कार्यक्रम लुम्बिनी दर्पणमा तपाईहरूलाई स्वागत छ। म दीक्षा राई। होटल कासाहीको सहयोगमा लुम्बिनी विकास कोषका लागि हिमालयन टेलिभोइसले तयार पारेको यो कार्यक्रम लुम्बिनी क्षेत्रको समग्र विकास र सर्वसाधारणलाई शाक्यमुनि सिद्धार्थ गौतमको जन्मस्थल लुम्बिनी र बृहत लुम्बिनी क्षेत्रको बारेमा यथार्थ जानकारी गराउने उद्देश्यमा केन्द्रित छ। कार्यक्रम लुम्बिनी दर्पणमा हामी बुद्धको जीवनसँग सम्बन्धित विभिन्न क्षेत्रको बृहत जानकारी, त्यसको वर्तमान अवस्था, संरक्षणका लागि लुम्बिनी विकास कोषबाट भइरहेका प्रयास, लुम्बिनी गुरु योजना अन्तर्गतका क्रियाकलापहरू र ती क्षेत्रमा हुने बौद्ध गतिविधिका बारेमा जानकारी गराउने गर्दछौँ।
पवित्र शान्ति भूमिमा अवस्थित लुम्बिनी होटल कासाई।
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, दुईवटा सुइट रुम पनि।
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट।
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था।
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई।
लुम्बिनी होटल कासाई।
आजको श्रृङ्खलामा हामी शाक्यमुनि सिद्धार्थ गौतमको पवित्र भूमि लुम्बिनी तथा सो भूमिको व्यवस्थित विकासका लागि लुम्बिनी विकास कोषले हालसम्म भौतिक पूर्वाधारहरू निर्माणमा के कति प्रगति गर्यो अनि उक्त भूमिको वातावरणीय सुन्दरताका लागि थालिएको ग्रिन लुम्बिनी क्लिन लुम्बिनीबाट देखिएको सकारात्मक प्रभावका बारेमा तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। त्यसैगरी नेपालको पहिलो विहार निग्रोधाराम कुदान प्राचीन कपिलवस्तुका बारेमा पनि एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। लागौँ आजका सामग्रीहरूतर्फ।
भगवान सिद्धार्थ गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि आफ्ना पिता शुद्धोधन, छोरा राहुल तथा राहुलका माता यशोधरा लगायत परिवारजनसँग पहिलो पटक भेट यही निग्रोधारामा भएको थियो। आज पनि हामीलाई यस निग्रोधारामा परिसरमा रहेको प्राचीन विहार तथा स्तूपाहरूको भग्नावशेषले पनि अनि वरपरको शान्त वातावरणले प्राचीन कपिलवस्तुको एउटा अङ्गको रूपमा निग्रोधारामाको विगतको भव्य विहारको झझल्को र धार्मिक तथा सांस्कृतिक ऐतिहासिक महत्त्वलाई यहाँ रहेका इँटाका अन्यत्र नदेखिएको दुर्लभ कलात्मक विहारका भग्नावशेषहरू, पर्खाल, इनार, स्तूपा आदिले नै बोल्दछ। लुम्बिनी अञ्चलको कपिलवस्तु जिल्लाको सदरमुकाम तौलिवाबाट करिब 3 किलोमिटरको दूरीमा रहेको निग्रोधारामा विहार रहेको कुदान क्षेत्रमा नेपालकै पहिलो विहार क्षेत्र भएकोले ध्यान, साधना तथा तीर्थाटनको लागि स्वदेशी र विदेशी भिक्षुहरूले यहाँ महत्त्वका साथ तीर्थाटन गर्न आउने गरेका छन्। यिनै बौद्ध पुरातात्विक, सांस्कृतिक तथा धार्मिक संरचनाका भग्नावशेषहरूले प्राचीन कपिलवस्तुको एउटा अङ्ग निग्रोधारामा रहेको कुदानको ऐतिहासिकता र यसको महत्त्व कति रहेछ भनेर हामी सजिलै अनुमान लगाउन सक्छौँ। प्राचीन कालमा भगवान सिद्धार्थ गौतमले ज्ञान प्राप्त गरिसकेपछि पहिलो पटक पिता राजा शुद्धोदनसँग अर्थात् पिता पुत्रको पहिलो पटक समागम भएको यो स्थान हो। राजा शुद्धोदनको आमन्त्रणमा गृहनगर आउँदा आफू गृहस्थी जीवनबाट विमुक्त भइसकेको हुनाले आफूले त्याग गरिसकेको दरबार नभएर बिहारमा नै बस्ने र भेटघाट गर्ने बताएपछि महाराज शुद्धोधनले यहाँ यो निग्रोधारामा विहारहरूको निर्माण गरिएको कथन पाइन्छ। कपिलवस्तुका महाराज शुद्धोधनले सिद्धार्थ गौतम बुद्धसहित 300 जना भिक्षुहरूले ध्यान साधना गर्न सकिने र बस्ने आवास सहितको उद्देश्यले विहार बनाइदिएका थिए। यहाँ आज पनि प्राचीन कालका विहार तथा स्तूपाहरूको बुद्धकालीनदेखि विभिन्न कालका भग्नावशेषहरू पुरातात्विक उत्खनन गरेर संरक्षित गरेर राखेको देखिन्छ। कुदान स्थित संरक्षित यो निग्रोधारामा क्षेत्रको यो शान्त र खुल्ला ठाउँमा पुरातात्विक उत्खनन गरी संरक्षित गरिएको शिखर समान मुख्य दुई विहारका भग्नावशेषहरू, दुई विहारको बीचमा प्राचीन इनार अनि एक प्राचीन भग्नावशेष विहारका सामुन्य अगाडि प्राचीन पवित्र पोखरी, शिवालय सहितको प्राचीन स्तूपा आदि कुदान स्थित निग्रोधारामाका हालसम्म उत्खननबाट पहिचान भएका बौद्ध सम्पदाहरू हुन्। विहारको अग्लो भग्नावशेष अनि सँगै अर्को विहारको भग्नावशेषहरू आज पनि देख्न सक्छौँ। भग्नावशेषहरूमा आज पनि देखिने इँटा कुदिएका कलाकृतिको अनुपम नमुनाहरूले प्राचीन कालको इँटा बनाउने शिल्पीको कला, विहार भवनको वास्तुकला आदि बौद्ध कला वास्तुशास्त्रको साथै तत्कालीन समयको सांस्कृतिक अध्ययन मनन आदिको दृष्टिले प्राचीन निग्रोधारामा विहार रहेको कुदानको नेपालको बृहत लुम्बिनी क्षेत्रको गरिमा, महिमा र राष्ट्रिय गौरवलाई उच्च राखेको छ। प्राचीन कपिलवस्तु अधिराज्य कुदान रहेको यो निग्रोधारामा विहारले कति जमिनमुनि नदेखिएका होलान् र हाल देखिएका, भेटिएका, पहिचान भइसकेका यी बौद्ध सांस्कृतिक सम्पदाहरू कतै भग्नावशेषमै दबिने पो हो कि भन्ने चिन्ता पुरातात्विक अन्वेषक तथा बौद्ध अध्येता विद्वानहरूको भनाइरहेको छ। विहारको पर्खालमा रहेका इट्टाहरूमा कुदिएका चित्र हुन् वा त्यहाँका प्रत्येक इट्टाहरू नै किन नहुन्, त्यसले प्राचीन बौद्ध कलाकारितालाई आफूभित्र समाहित गरेको छ, जुन हर कोहीका लागि जिज्ञासाको विषय हुन सक्छ। सन् 1962मा भारतीय पुरातत्वविद श्रीमती देवला मित्रले उत्खनन गर्दाको समयमा यो ठाउँ 8औं शताब्दीको भनेर बताएकी थिइन्। निग्रोधारामा क्षेत्रमा बसी बुद्ध पूजा ध्यान गर्दा धर्म तथा शान्ति प्राप्त हुने बौद्ध मार्गीहरूको विश्वास रहेको छ। हरेक वर्षको वर्षायाममा विभिन्न देशका सयौं बौद्ध मार्गीहरूले यहाँ महिना दिनसम्म वर्षावास अर्थात् ध्यानमा बस्ने गर्दछन्।
निग्रो धारामा कुदान क्षेत्रको सतहमा देखिएका सबै भग्नावशेषहरूको उत्खनन भइसके पनि शिवालय सहितको एउटा स्तूपको भने उत्खनन भएको छैन। सन् 1978 देखि सुरु भएको लुम्बिनी गुरु योजना आजका दिनसम्म आइपुग्दा लगभग 80% यसको काम सम्पन्न भइसकेको छ। अब बाँकी 20% काम सहज वातावरण भएमा लक्षित समयसम्म सम्पन्न गर्ने लक्ष्य लुम्बिनी विकास कोषले लिएको छ। लुम्बिनीका गुरु योजनाकार प्रोफेसर केन्जो टाङ्गेद्वारा तयार पारिएको गुरु योजनाले लुम्बिनीको 777 हेक्टर भूमिलाई समेटेको छ। टाङ्गेले तयार पारेको गुरु योजना 3 भागमा विभाजन गरिएको छ। पहिलो भागमा सेक्रेड गार्डन अर्थात् पवित्र उद्यान रहेको छ, जहाँ पवित्र मायादेवी विहार रहेको छ। विश्व सम्पदामा सूचीकृत सम्पदा सहितको यो क्षेत्रको वरिपरि पोखरी अनि त्यसको भित्री भागमा बगैँचा र केन्द्रमा मायादेवी विहार, अशोक स्तम्भ सँगैको विहार, पुष्करननी पोखरी जस्ता क्षेत्र समाविष्ट रहेको छ। गुरु योजना अन्तर्गतको यो पहिलो भागको काम लगभग सकिएको देख्न सकिन्छ। मायादेवी विहारको वर्तमान स्वरूप, विहार क्षेत्रसम्म पुग्ने तथा वरपरको स्थानमा इट्टा छाप्ने कार्य, विहार वरिपरिको बगैँचा तथा हरियालीको प्रबन्ध मिलाउने जस्ता काम सम्पन्न भइसकेको देख्न सकिन्छ। विहारको भित्री भागसहित बाहिरबाट जुत्ता चप्पल नखोलिकन विहारको परिक्रमाका लागि समेत बाटो बनाउने र इँटा छाप्ने काम पनि सम्पन्न भएको छ। त्यसैगरी बाहिर पिउने पानीको प्रबन्ध समेत मिलाइएको छ।
लुम्बिनी गुरु योजना प्रोफेसर केन्जो टाङ्गेले बनाएको तीन भागमा, खास गरी तीन भागमा पनि उत्तर दक्षिण जो 3 माइल छ त्यसमा पहिलो दक्षिणपट्टिको 1 माइल पवित्र क्षेत्र, बिचको मोनास्टिक जोन र यतापट्टि न्यू लुम्बिनी भिलेज जो सांस्कृतिक डेभलपमेन्टले जोडेको छ। त्यसो हुँदाखेरि अब लुम्बिनी गुरु योजना चाहिँ पवित्र क्षेत्र हाम्रो अब लगभग कन्फर्म पुरै भइसक्यो। त्यसमा केही ड्रेनेजहरू र उत्खनन गर्नुहरू बाँकी छ। ड्रेनेजहरू भनेको यसपालि हामी गर्छौँ र उत्खनन भनेको निरन्तर चलिराख्ने कुरा हो। र मोनास्टिक जोनको विषयमा इन्टरनेसनल कम्युनिटीहरूले चाहिँ धेरैवटा मोनास्ट्रीहरू मोर देन 30-35 बनिसकेको छ। अब केही मात्रामा बाँकी छ, त्यो पनि भविष्यमा छिटै बन्नेछ। र हाम्रो सांस्कृतिक केन्द्रको बिल्डिङहरू राम्रो बनिराखेको छ अहिले। अब नयाँ नयाँ हामीले चाहिँ सुरु गरेका छौँ र न्यू लुम्बिनी भिलेजमा बन्नुपर्ने 3वटा होटलहरू अलरेडी कम्प्लिट भएको हुनाले 3 भागमा बाँडिएको। अब यो विगत 4-5 वर्षबाट चाहिँ हाम्रो राम्रो प्रगतिमा छ, एकदम राम्रो अगाडि बढिराखेको छ।
गुरु योजना अन्तर्गतको दोस्रो भाग जसलाई मोनास्टिक जोन भनिएको छ, शान्तिद्वीपदेखि 1400 मिटर लामो सेन्ट्रल टनेल र त्यसको दायाँ बायाँ विभिन्न राष्ट्रका लागि विहार बनाउने क्षेत्रका रूपमा छुट्याइएको छ। यो क्षेत्रमा हाल नेपाल, चीन, श्रीलङ्का, थाइल्यान्ड, जर्मन जस्ता देशहरूको विहारहरू रहेका छन्। कतिपय देशले विहारको निर्माण पनि गरिरहेका छन्। सेन्ट्रल क्यानललाई मध्य बनाएर दायाँ बायाँ यी विहारहरू रहनेछन्। शान्तिद्वीपदेखि सुरु हुने यो क्षेत्रको सुरुमा दायाँ बायाँ Vipassana meditation centre, Panditara meditation centre रहेको छ। यो दोस्रो भागको अर्को क्षेत्रमा कल्चरल सेन्टरका रूपमा विकास गरिएको छ। लुम्बिनी अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्र, उथान्त अडिटोरियम, लुम्बिनी सङ्ग्रहालय रहेको छ। त्यसैगरी यही क्षेत्रमा पर्यटक सूचना केन्द्र समेत रहनेछ। त्यसैगरी बस पार्क पनि यहाँ नै रहनेछ।
बौद्ध जुन धर्मावलम्बीहरूको एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एउटा केन्द्रको रूपमा जसरी मुस्लिम अथवा इस्लामिक धर्म मान्नेहरूले चाहिँ मक्का र मदिनालाई केन्द्रबिन्दु बनाए जस्तै जोसुकै हो संसारबाट पहिलो चाहिँ ऊ जन्मेको ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ जान चाहन्छ, त्यो ठाउँको चाहिँ तीर्थ गर्न चाहन्छ। त्यस कारणले गर्दा लुम्बिनी गुरु योजना सम्पन्न हुने बित्तिकै असाध्यै सुन्दर, असाध्यै व्यवस्थित र एउटा चाहिँ धार्मिक सांस्कृतिकदेखि लिएर प्राकृतिक मात्रै नभएर यो जुन ऐतिहासिक र पुरातात्विक दृष्टिकोणबाट समेत पनि लुम्बिनीको जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैजनाले चाहिँ आकर्षणको केन्द्र, सबैको लागि आकर्षणको केन्द्र हुनेछ भन्ने मलाई लाग्छ।
सेन्ट्रल क्यानलको दायाँ बायाँ पैदल तीर्थयात्रीहरूलाई लक्षित गरी 5वटा सार्वजनिक शौचालयहरू पनि निर्माण भइरहेको छ। बस पार्कसँगै रहेको पर्यटन सूचना केन्द्र भवन निर्माणले पनि तीव्रता पाएको छ। 18 करोड रुपैयाँको लागतमा बन्न लागेको यो भवन भूकम्प प्रतिरोधात्मक तथा आधुनिक सेवा सुविधा सम्पन्न हुनेछ। यसको निर्माणसँगै हाल रहेको सानो भवनमा सीमित सूचना केन्द्रले बृहत्तर रूप पाउनेछ। प्रोफेसर केन्जो टाँगेको गुरु योजनाको तेस्रो भाग, जसलाई न्यू लुम्बिनी भिलेज भनिएको छ। यो न्यू लुम्बिनी भिलेजमा लुम्बिनी विकास कोषको प्रशासनिक भवन रहनेछ। एडिबीको सहयोगमा निर्माण हुन लागेको यो प्रशासनिक भवनको निर्माण पनि तीव्र पारिएको छ। यसको निर्माण सम्पन्न भएसँगै कोषलाई आवश्यक भएको व्यवस्थित प्रशासनिक भवनको आवश्यकता पूरा हुनेछ। न्यू लुम्बिनी भिलेजको यो क्षेत्रमा वाटर टावर, पोखरीको निर्माणको अवधारणा रहेको छ। त्यसैगरी बस पार्कको केही भाग समेत यहाँ रहनेछ। तीर्थयात्रीहरूका लागि आवासगृह, कर्मचारी आवासगृह, माध्यमिक विद्यालय, वाटर रिजर्भ ट्याङ्क पनि यहीँ रहनेछ। यही क्षेत्रमा नै हाल सञ्चालनमा रहेको लुम्बिनी होटल कासाई तथा होटल होक्के समेत रहनेछ। यो क्षेत्रमा प्रशासनिक भवनको निर्माण प्रक्रिया अगाडि बढेको छ। दुवै होटलहरू सञ्चालनमा रहेका छन्। यो बाहेकका कामहरू भने हुन बाँकी रहेको छ। साथै ग्रीन लुम्बिनीको अवधारणा अनुरूप न्यू लुम्बिनी भिलेजका खाली स्थानमा हरियालीका लागि वृक्षारोपण समेत गरिँदै आएको छ। यो क्षेत्रमा आकारका हिसाबले संरचनाहरू सानो भए पनि लागतका हिसाबले भने महँगो योजनाहरू रहेको छ। आर्थिक अभाव नहुने हो भने गुरु योजनाका सम्पूर्ण कार्य लक्षित समयमै सम्पन्न गर्ने लक्ष्य कोषले लिएको छ। तराईको समथर फाँटहरूमा खेतबारीमा हरियाली देखिए तापनि उजाड प्राय हुने गर्दछ। हुन त उति बेलै जति बेला शाक्यमुनि सिद्धार्थ गौतमको जन्म भएको थियो, सिद्धार्थकी आमा जो माइत जान लागेकी थिइन्, यही लुम्बिनीको शान्त बगैँचा र हरियाली देखेपछि आराम गर्न यो स्थान रोजेकी थिइन्। त्यति बेलादेखि नै यहाँको हरियालीको अर्थ रहेको मान्न सकिन्छ। यही मर्मभावलाई ओझेल हुन नदिन पनि लुम्बिनी विकास कोषले लुम्बिनी क्षेत्रलाई हरियाली बनाउने अवधारणा अनुरूप आफ्ना काम अगाडि बढाएको हो। कोषले छुट्याएको वन क्षेत्रमा 2036 सालदेखि 2040 सालसम्म सिसौका बिरुवाहरू वृक्षारोपण गरिएको थियो। ती बिरुवाहरूको उचित संरक्षण भने हुन सकेको थिएन। तर अहिले ग्रीन लुम्बिनी, क्लिन लुम्बिनीको अवधारणा अनुरूप 3.5 लाख बिरुवाहरू रोपिएको छन् अनि यो क्रम अहिले पनि निरन्तर जारी छ। यो वन क्षेत्रलाई हरियाली बनाउन अनि कोषले खुल्ला चिडियाखानाको अवधारणा अघि सारेको छ। बुद्ध जन्मस्थललाई प्राकृतिक चिडियाखानाको अवधारणामा सघाउन अहिले कोषसँग WWF नेपालले सहकार्य समेत गरिरहेको छ। मिलेनियम ट्री कार्यक्रम अन्तर्गत लुम्बिनीलाई हरियाली बनाउने अभियान चलाएको छ। त्यसकै निरन्तरता स्वरूप यो वर्ष पनि न्यू लुम्बिनी भिलेजमा बृहत वृक्षारोपण गरिएको थियो। लुम्बिनीमा बौद्धकालीन बिरुवाहरूलाई विशेष प्राथमिकतामा राखेर रोप्ने गरिएको छ। हरियाली लुम्बिनीको लागि कोषले आफ्नै परिसरमा विभिन्न प्रजातिका बिरुवाहरू, फूलहरू उत्पादन गर्नको लागि नर्सरीको पनि व्यवस्थापन गरेको छ। यहाँ बिरुवा हुर्काउने र कोषको खाली क्षेत्रमा वृक्षारोपण गर्नेदेखि कोष बाहिरका सामुदायिक क्षेत्रहरूमा पनि बिरुवाहरू वितरण गरेर हरियाली लुम्बिनी बनाउन बृहत्तर ढङ्गले लागेको देख्न सकिन्छ। लुम्बिनीको 70% भाग हरियाली बनाउने कोषको योजना अनुरूप लुम्बिनी क्षेत्र हरियाली बन्दै गएको छ। त्यसैगरी जङ्गल क्षेत्रमा नीलगाई, विभिन्न प्रजातिका चरा, बँदेल जस्ता जङ्गली जनावरहरू रमाइरहेको देख्न सकिन्छ। यसका साथै लुम्बिनी क्षेत्रमा विश्वमै दुर्लभ 11 प्रजाति सहित 380 प्रजातिका चरा पाइन्छ। विभिन्न जातका बिरुवा रोपेर हुर्काइएको वन चराको लागि झन राम्रो हुने सरकारवालाहरूको बुझाइ समेत रहेको छ। हरियाली र सफा लुम्बिनी बनाउनको लागि बुद्धकालीन बिरुवाहरू, चराचुरुङ्गीहरूको संरक्षणका लागि प्रयास भइरहेको छ। कोषले WWF को सहकार्यमा बेल, राजवृक्ष, नीम जस्ता हरियाली हुने मात्र नभई औषधिजन्य बिरुवाहरू रोप्न पनि विशेष जोड दिएको छ। वृक्षारोपण गरेको क्षेत्रलाई जङ्गली जनावरहरूबाट जोगाउन तारबार गर्ने काम पनि भइरहेको छ। वृक्षारोपण गर्ने मात्र होइन, जोगाउने जिम्मेवारी पनि ठुलै हुन्छ। यो कार्यमा खटिएका कर्मचारीहरूको भोगाई छ र त उनीहरू यसो भन्छन्। हरियाली बनाउने अवधारणा अनुरूप कोषको वन क्षेत्रमा टिक, साल, अर्जुन, जामुन, बर पिपल, खैर लगायतका बिरुवाहरू अहिले हुर्किरहेको छ। कोषको नर्सरीमा अहिले 1 लाख बिरुवाहरू रहेका छन्। नर्सरी व्यवस्थापनको लागि WWF नेपालले सहयोग गरेको छ। लुम्बिनी विकास कोषले विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग समेत सहकार्य गरी लुम्बिनी र आसपासका क्षेत्रलाई हरियाली बनाउने काम गर्दै आएको छ, जसमा स्थानीय युवाहरूको पनि सक्रिय सहभागिता रहेको छ।
शाक्यमुनि सिद्धार्थ गौतमको जन्मभूमि मात्र होइन, उहाँसँग सम्बन्धित कुदान, तिलौराकोट, रामग्राम जस्ता क्षेत्रहरूका साथै निल्गी हवा, गोटी हवाले पनि सम्पूर्ण बौद्ध मार्गीहरूलाई आफूतिर समाहित गरेको छ। यी क्षेत्रको व्यवस्थित विकास र प्रचार प्रसारमा हामी सबैले हातेमालो गर्नुपर्दछ।
यो लुम्बिनी विकास कोषको एकल सम्पत्ति नभई विश्वभरका समग्र शान्तिप्रेमीहरूको साझा सम्पत्ति अनि आस्थाको केन्द्र पनि हो। लुम्बिनी क्षेत्रको हालको सुन्दर अवस्था पनि यही साझा चासो र सहकार्यको परिणाम नै हो।
पवित्र शान्ति भूमिमा अवस्थित लुम्बिनी होटल कासाई।
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, दुईवटा सुइट रुम पनि।
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट।
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था।
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई।
लुम्बिनी होटल कासाई।
हस् त, आजलाई कार्यक्रमको समय सकिन लागेको छ। कार्यक्रममा प्रस्तुत भएका सामग्रीहरूको बारेमा कुनै सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई lumbinidarpantv@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी लुम्बिनी र बौद्ध गतिविधिका साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सम्पूर्ण कार्यक्रम युनिटसहित म दीक्षा पनि बिदा माग्दछु। नमस्ते।
यस कार्यक्रमका प्रायोजक लुम्बिनी होटल कासाई।